र यो एकीकरणको औचित्य, एकीकरणको महत्त्व तपाईहरूलाई सायदै हाम्रा अग्रजहरूले बताउनुहुनेछ। र म यहाँ आज किन उभिएको छु भन्ने कुरामा म तपाईहरूलाई आफ्नो दुईटा कुरा प्रस्तुत गर्न गइरहेको छु। र हामी विश्वकै बृहत गणतन्त्र भारतमा बस्छौँ अनि यो देश संविधानले सञ्चालित हुन्छ अनि त्यो संविधानभित्र जुन जुन क्षेत्रहरू पछाडिएका छन्, अवहेलित छन्, ब्याकवर्ड छन्, डेभलप भएका छैनन्, जुन जुन समुदायहरू राजनीतिक अधिकारदेखि वञ्चित छ, उनीहरूको निम्ति पनि त्यहाँ धेरै आर्टिकलहरू छ। र हामीले 4 दशक भयो आफ्नो अस्तित्व र चिनारीको निम्ति लडेको, हाम्रा हजारौँ भाइ बहिनीहरू, दाजुहरू, बडाबडीहरू शहीद भए र उनीहरूले देखेको सपना आजसम्म पुरा हुन सकेको छैन। हामी जहिले पनि सर्टकट बाटो गएर हामी लक्ष्यमा पुग्ने कोसिस गर्दा सम्पूर्ण जाति नै भड्खालोमा परेको हो, इतिहास साक्षी छ। तर आज फेरि नयाँ जोस र उत्साह लिएर यो जाति एकीकरणको टिम आज जनता समक्ष आज आउने घोषणा भएको छ, घोषणा हुँदैछ, जसमा हामीले असल नेतृत्व पाएका छौँ, निर्भीक, निडर अनि दूरदर्शी। हामीले उहाँलाई दार्जिलिङ पहाडको मात्र होइन, तराई डुवर्सको मात्र होइन, सम्पूर्ण भारतवर्षभरि नै उहाँलाई हामी एउटा सही गोर्खाको नेतृत्वको रूपमा चिनाउन हामी तत्पर छौँ। र आज यसैको निम्ति यो जमर्को हो। र मैले भन्दै थिएँ, आज यो देशमा, यो देशको संविधानमा स्पष्ट रूपमा लेखिएको छ, भारत एउटा राज्यहरूको सङ्घ हो, युनियन अफ स्टेट हो। यो देशमा जुन जुन जातिहरूको, जुन जुन समुदायको आफ्नो राज्य छ, आज उनीहरू मात्र सुरक्षित छ, उनीहरूको मात्र यहाँ राजनैतिक अधिकार छ, उनीहरूको मात्र यहाँ माटोको अधिकार छ, उनीहरूको मात्र यहाँ बोल्ने अधिकार छ। तर आज हामी नेपाली भाषी भारतीय गोर्खाहरू मूल कुरादेखि चुकेको हुँदा आज यो जातीय एकीकरणको मार्फत हामीले हाम्रो राजनैतिक अधिकार पाउनुपर्छ, अलग राज्य हुनुपर्छ। संविधानको धाराभित्र, भारतभित्र अनि बङ्गाल बाहिर हाम्रो एउटा व्यवस्था, लेजिस्लेटिभ पावर भएको व्यवस्था हुनुपर्छ, जसले गर्दा हामी हाम्रो भाग्य कोर्न सक्छौँ भन्ने उद्देश्यले आज यहाँ एकीकरणको निम्ति हामी उभिएका छौँ। र म विश्वस्त छु कि अजय एडवर्डज्यूको नेतृत्वमा पहिलाको जस्तो आन्दोलन भङ्गालिँदैन, आधा बाटोमा चुडेर जाँदैन, लक्ष्यसम्म पुग्छ भन्ने म विश्वास राखेर आज यहाँ एकीकरणको मञ्चमा उभिएको छु। अनि म जस्तो हजारौँ युवाहरू आज गोर्खाल्यान्डको निम्ति मरिमेट्ने सङ्ग्रामी साथीहरू पनि आजको घोषणाबाट यस नयाँ राजनीतिक एकीकरण दलमा समावेश हुन्छ भन्ने म कटिबद्ध विश्वास राख्दछु। र यहाँ हामीले कुनै अनैतिक काम गर्नु छैन, कसैलाई लडाएर कसैलाई उठाउने काम गर्नु छैन, तर जुन चाहिँ राजनैतिक अधिकारबाट हामी वञ्चित छौँ, हामी एकताको सूत्रबाट पाउन सक्छौँ भन्ने हामीलाई दृढ विश्वास हुँदा आज हामी अजय एडवर्डज्यूको नेतृत्वमा हामी अघि बढेका हौँ। र म यही आह्वान गर्न चाहन्छु, यो आज सुरुवात मात्र हो। अहिले हाम्रा प्रमुख व्यक्तिले आज पार्टीको दल, पार्टीको नाम, पार्टीको झन्डा घोषणा गर्नुहुनेछ। उहाँले एउटा यहाँ जन लोकार्पण गर्नुहुनेछ र त्यसको निम्ति तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ, इन्तजार गरिरहनु भएको छ र त्यो समयलाई पनि तपाईँले नचुकाउनुहोस्। र अब समय आएको छ, आज भारत सरकारलाई हामीले हाम्रो 4 दशक पुरानो मागको विषयमा भनिरहनु पर्ने अवस्था म देख्दिनँ। र भारत सरकारले जुन चाहिँ अहिलेको वर्तमान सरकार छ भारतीय जनता पार्टीको, भारतीय जनता पार्टीले आफ्नो शासनकालमा थुप्रैवटा ठुलो ठुलो राज्यहरूलाई टुक्राएर सानो सानो राज्य गठन बनाएको हामीले देखेका छौँ। र हामीलाई पनि ती राजनीतिक दलले हाम्रो संवैधानिक अधिकार, हाम्रो 4 दशक पुरानो मागलाई पुरा गर्छ भन्ने मलाई विश्वास लागेको छ। र हामी आउँ सबैजना एकबद्ध भएर अजय एडवर्डको नेतृत्वमा अब भारत सरकारलाई हामीले डिप्लोमेटिक हिसाबमा, बङ्गाल सरकारलाई डिप्लोमेटिक हिसाबमा, सिक्किम सरकारसँग डिप्लोमेटिक सम्बन्ध राखेर आफ्नो लक्ष्यमा पुग्ने यो एउटा अन्तिम गोरेटो हो, अन्तिम प्लेटफर्म हो। र म आह्वान गर्न चाहन्छु, आफ्नो इगोहरूलाई छोडेर, आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर यो जातीय एकीकरणमा आएर हाम्रो 4 दशक पुरानो मागलाई फत्ते गरौँ भन्ने आह्वानसँगै म मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।